मेरी मायालु, मेरी मायालु, मेरी मायालु। राजु तिमी एउटा पर्फेक्ट सिङ्गर हो, तिमीले गीत कतिसम्म गाउनुपर्छ तिमीलाई सबै थाहा छ, बुझेर गाउँछौ भनेर धेरै भन्नुहुन्थ्यो। अब यस्तोसम्म फ्यानहरू पनि थियो कि होइन, अब जस्तो अब नेपालमा त टेलिभिजन आउँछ, युट्युबमा आइसकेपछि मेरो मात्रै खोजेर मेरो मात्रै हेर्ने अनि सुत्ने फ्यानहरू पनि थियो कि।
वाह वाह
दुःख लाग्दो कुरा चाहिँ हाम्रो निर्मला पन्त उहाँको त्यस्तो केसहरू अहिलेसम्म नि सल्भ नभएकोहरू देख्दा एकदम दुःख लाग्छ। अब जस्तो अब धेरै भएको छैन आउट भएको, झन्डै झन्डै 10-11वटा गीतहरू मलाई आइसक्यो, डमी गीतहरू होइन। गोरेटो आनी उस्तै छ गल्ली, तिमी कतै बदल्यौ कि। अब फ्यानहरू पनि एकदम दुःखी हुनुहुन्छ अहिले, एकदमै मेसेजहरू आइरहेछ, तपाईँलाई हामीले गर्न सकेनौँ, हामीलाई सरी पनि भन्नेहरू नै हुनुहुन्छ।
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा म अनिल पङ्गेन उपस्थित छु। र आज हामी द भोइसका टप 16 कन्टेस्टेन्ट राजु तामाङजी हुनुहुन्छ। म यहाँ उहाँलाई स्वागत गर्दैछु। स्वागत छ राजुजी।
हजुर, यहाँहरू सबैलाई नमस्ते अनि धन्यवाद। अनि मजाको टिभी हेरिरहनु भएको सबैलाई म धेरै धेरै मेरो नमस्कार टक्राउन चाहन्छु।
यति राम्रो सिङ्गर होइन, यति राम्रो एक्सपेक्टेसन भएको सिङ्गर टप 16बाट अहिले बाहिरिरहँदाखेरि कस्तो लाग्दो रहेछ?
होइन, अलिकति दुःख त लाग्यो जति बेला रिजल्ट एनाउन्स भयो, तर अब यो एउटा त्यस्तै हो, फर्मेट नै त्यो हो र प्लस अब विनर हुने त एकैजना हो। तर पनि अब त्यही भनेर अब एकदम म वेल प्रिपेयर्ड नै थिएँ पहिला नै, जे पनि हुनसक्छ, किनभने अब यस्तो छ कन्डिसन छ कि दुईजनामा एकजना माथि एकजना आउट हुने एकजना इन हुने त हो। त्यो भएर अलिकति वेल प्रिपेयर्ड भएर गएको थिएँ। अलिकति त्यति बेला चाहिँ दुःख लाग्यो। अब अहिले अब त्यो धेरै दुःख लिएर पनि बस्नु पनि ठिक हुँदैन, त्यस कारणले अहिले फेरि ठिक छु।
कमजोरी कहाँनिर रहेछ जस्तो लाग्यो? आफ्नो आवाजमा कमजोरी भइदियो अथवा चाहिँ भोटिङमा कमजोरी भइदियो अथवा श्रोताहरू दर्शकहरूले चाहिँ त्यो हिसाबले रुचाउनु भएन?
मलाई चाहिँ यस्तो लाग्छ, मेन त भोटिङमै हो, किनभने अब मेरो अब गीत गाउने कुराहरू उसको कुराहरू त अब सबैलाई थाहा नै थियो होइन, राम्रै पनि रेस्पोन्स, कोचहरू पनि राम्रो रेस्पोन्स भएको। अब दिप श्रेष्ठ सरले अब उहाँकै गीत मैले भन्दा राम्रो गाइदियो भनेर भन्नुभयो थियो त्यत्रो स्टेजमै, त्यो हिसाबले होइन राम्रै भइरहेको थियो। त्यही अब मेन चाहिँ अब भोटिङ, अब 100% भोटिङमा गयौँ नि त हामी, त्यो भएर भोटिङ नै होला जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँ ब्लाइन्ड अडिसनमा जाँदाखेरि नै यति राम्रो रेस्पोन्स पाउनु भएको थियो होइन, गजबको रेस्पोन्स भएको थियो।
हजुर
त्यतिखेर अलिकति सम्झाउन कस्तो लाग्दो रहेछ एकजना सिङ्गर जसलाई तपाईँले एडमायर गर्नुहुन्छ होइन, अनि उहाँकै गीत गाउनुभयो, उहाँले भन्दा राम्रो गाउनुभयो भनेर चाहिँ उहाँले तारिफ गर्नुभयो।
हजुर एकदम। यो मेरो, मैले त्यति बेला पनि भनेको थिएँ, मेरो लाइफको सबैभन्दा नबिर्सिने एउटा क्षण हो र म लाइफ टाइम यो कहिले पनि बिर्सिनँ। दिप सर जस्तो एउटा लिभिङ लेजेन्ड होइन, जसले 50 इयर्स म्युजिकमा गरिसक्नु भएको, म अचम्म लाग्छ उहाँको त्यो देखेर। अझै पनि उहाँको त्यो स्ट्यामिना, जब गीत गाउन उहाँ बस्नुहुन्छ त्यो स्ट्यामिना देखेर म अचम्म लाग्छ।
एक्ज्याक्टली।
सायद त्यो भएर नै उहाँलाई लिभिङ लेजेन्ड हो भन्नुभएको हो कि जस्तो लाग्छ मलाई। र त्यति बेलाको मेरो म यति खुसी थिएँ नि, अब त्यो खुसीले झन्डै झन्डै मेरो आँसै आएको थियो कि, किनभने मेरो एउटा एक त आइडल सिङ्गर उहीँ हुनुहुन्छ, उहाँकै गीत उहाँकै अगाडि प्रस्तुत गरेँ, प्लस उहाँले यो भन्नुभयो कि तिमीले मेरो गीत मभन्दा राम्रो गाउनुभयो भन्दाखेरि त म यति खुसी भएँ नि, अनि म एकदमै खुसी भएँ। अनि साँच्चै नै त्यो चाहिँ मेरो लाइफको एउटा बिर्सनै नसक्ने क्षणको रूपमा म सम्झिरहनेछु त्यसलाई।
जस्तै हिजो तपाईँ एलिमिनेट भइसकेपछि त्यो त्यतिखेर तुलना गर्नुभयो जति पाइएको अचिभमेन्टहरू फर्स्टदेखि नै तपाईँको इम्प्रेसन खतरा भइदिरहेको कुराहरू र हिजोको त्यो बाहिरिरहँदाखेरि तुलना गर्नुभयो, केही तौलिनु भयो?
हजुर हजुर हजुर। अब कस्तो भने नि, अब ब्लाइन्ड अडिसनको बेलामा एउटा आफ्नै छुट्टै थियो, एउटा प्रोग्रामको फर्मेट पनि भयो। अब अहिले धेरै आइसकेपछि अब टफ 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 हुँदै आइयो। अब अहिले जो जति हुनुहुन्छ सबै आफ्नो जनरमा स्ट्रङ्गेस्ट कन्टेस्टेन्टहरू हुनुहुन्छ कि ट्यालेन्ट्सहरू हुनुहुन्छ। सो त्यही हो, अब मेन कुरा चाहिँ अब आफूले आफूलाई अब आफूले सक्दो चाहिँ बेस्ट चाहिँ गरेकै हो होइन, तर अब त्यही हो, अब सायद भोटिङको कमी हो अथवा केही कारणले चाहिँ म अलिकति पछि परेको हो कि जस्तो लाग्छ, किनभने मसँग पढ्ने सिडी उहाँ पनि धेरै नै राम्रो गाउनुहुन्छ, प्लस अब उहाँको राम्रो छ फ्यान फलोइङहरू पनि, त्यो हिसाबले पनि अलिकति योपालि चाहिँ गाह्रै भयो।
तपाईँको अझ यसरी हेर्दाखेरि कन्टिन्युसली कोचले तपाईँलाई सेभ गर्दै लिएर जानुभएको एउटा कन्टेस्टेन्ट होइन?
होइन, म एकचोटि चाहिँ सेभ भइनँ, एकचोटि चाहिँ म भोटिङमा परेको थिएँ। त्यसपछि सेकेन्ड लाइभ राउन्डमा चाहिँ मैले हाम्रो नारायण गोपाल सरको तिमी जुन रहरले गाउँदा चाहिँ त्यति बेला चाहिँ म फेरि सेभ भएको थिएँ। एकचोटि चाहिँ भोटिङमै परेर गएँ।
जस नर्मल्ली हेर्दाखेरि जति कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो उहाँहरूभन्दा बढी चाहिँ कोचले विश्वास गरेको पात्र हुनुहुन्थ्यो तपाईँ।
हजुर हजुर, एकदम एकदम त्यसमा चाहिँ हो, एकदमै सबै। फेरि कोच दिपले त मन पराउनुहुन्थ्यो, अरू कोचले पनि मलाई धेरै नै एप्रिसिएट गर्नुहुन्थ्यो। सनुप सरले अब तिमीलाई मैले आफ्नो टिममा ल्याउन के गरिनँ होइन, प्रमोद सरले त यति फकाउनु भएको थियो ब्लाइन्डमै होइन। अनि अभय दिदीले पनि एकदम मन पराउनुहुन्छ, उहाँले हरेक कमेन्टमा एकदमै राजु तिमी एउटा पर्फेक्ट सिङ्गर हो, तिमीले गीत कतिसम्म गाउनुपर्छ तिमीलाई सबै थाहा छ, बुझेर गाउँछौ भनेर धेरै भन्नुहुन्थ्यो। सो सबैजनाबाट एकदम राम्रो कम्प्लिमेन्टहरू पाइरहेको थिएँ मैले चाहिँ।
पक्का। अब तपाईँको मजाको आवाज छ, मजाको टिभीमा छौँ, हामी सुन्न सक्छौँ?
हजुर हजुर, एकदम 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 हुन्छ। सिङ्गरलाई चाहिँ फेरि जब गीत गाउनु भनेपछि कुन गाउनु गाउनु भइहाल्छ कि, त्यो भएर।
तपाईँको ब्लाइन्ड अडिसनकै अझ बेस्ट हुन्छ होला हामी सुरुवात।
ओके हुन्छ, म मेरो एकदम फेभरेट सङ पनि हो, त्यही गीतबाटै हामी गरौँ न त है त, बितेका कुराले।
हस्।
मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु, बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु। Thank you.
तपाईँ अब द भोइसमा जानुभन्दा अगाडि पनि इस्टाब्लिस सिङ्गर होइन, गीतहरू निकालिसक्नु भएको थियो, त्यो आफ्नो आवाजले चाहिँ दर्शक श्रोताहरूलाई चाहिँ रजाइसक्नु भएको थियो।
हजुर हो, एकदम एकदम,
त्योभन्दा पहिला जुन पोजिसनमा हुनुहुन्थ्यो त्यसपछि द भोइसले एउटा नाम दियो, चिनारी दियो, अर्को जति श्रोताहरूले सुन्नु भएको थिएन त्यो ठाउँमा पनि पुऱ्याइदियो होला।
हजुर हजुर एकदम, हजुर हजुर,
तुलना गर्नु भएको छ यत्तिको ग्रोथ भयो मेरो भनेर?
एकदम गरेको छु। किनभने यहाँले भन्नुभएको जस्तै पहिला पनि म गाउनु पनि गाउँथेँ होइन, विभिन्न गीतहरू पनि गरेको, प्लेब्याकमा पनि मैले आफ्नो स्वर दिइसकेको मान्छे हो।
मुभीहरूमा पनि दिनुभएको छ।
एकदम एकदम। अनि अब अहिले त्यति बेलाको राजु तामाङ र अहिलेको राजु तामाङ हेर्दाखेरि अब धेरै नै मैले आफूले आफूलाई चेन्जेसहरू पाएको छु। अब सिङ्गिङको कुराहरूदेखि लिएर फ्यान फलोइङको कुराहरू अहिले यति राम्रो फ्यान फलोइङहरू मैले पाएको छु। मलाई एकदम खुसी लाग्छ, गर्व लाग्छ। भोइसले यो छोटो समयमा नै त्यो एउटा फेम चाहिँ मेरो लागि बनाइदिनु भयो। सो एकदम खुसी छु, मैले आफ्नो धेरै फ्यान फलोइङहरू पाएको छु र अब उहाँकै माया प्रेम, उहाँकै भोटिङको कारणले त म टप 16सम्म आउन सकेँ नि होइन। त्यस कारणले एकदमै तुलना गर्छु र आफूले आफूलाई एकदमै अहिले चाहिँ धेरै नै इम्प्रुभ भएको, हरेक कुरामा भएको मैले पाएको छु र त्यसको सबै श्रेय चाहिँ मेरो आफ्नै फ्यानहरूलाई जान्छ। उहाँहरूले धेरै नै माया गरेर भोटिङ गरिदिनु भएर नै म यहाँसम्म पनि आउन सकेँ र एउटा अहिलेको यो राजु तामाङ भनौँ न, मैले उहाँहरूसम्म आफूले आफूलाई चाहिँ प्रस्तुत गर्न पाएको छु।
एकजना सिङ्गरको लागि चाहिँ सोसल मिडियामा भएको फलोवर्सहरूले कतिको माइने राख्छ है?
एकदमै राख्छ, एकदमै राख्छ। किनभने तपाईँको त्यो राख्नु पनि पर्ने रहेछ र राख्छ पनि। किनभने मेरो अब मेरै आफ्नै कुरा गर्ने हो भने मैले एकदमै धेरै कम साथी थियो मेरो सोसियल मिडियाहरूतिर, अब भनौँ न फेसबुकतिर, इन्स्टातिर होइन, मेरो आफ्नै च्यानल युट्युब च्यानलहरूतिर पनि। तर अब अहिले आएर चाहिँ एकदमै मैले धेरै पाएको छु फलोवर्सहरू। अब मेरो फेसबुकको फुल भएर फलोवर्सहरू धेरै पाएको छु। मेरो आफ्नो पेजमा अब झन्डै झन्डै 15K जति लाइक्सहरू भइसकेको छ। त्यो सबै मैले कमाएकै कुराहरू त हो नि। त्यस कारणले एकदम माइने राख्छ तपाईँले भने।
कहिलेकाहीँ यसरी सोच्नु भएको छ, राजु तामाङ द भोइसमा जाँदाखेरि फलोवर्स कमाउन गएको अथवा चाहिँ त्यहाँको एक्सपिरियन्स कमाउन गएको होला?
त्यो पनि हो, किनभने एउटा भनौँ न एउटा एक्सपिरियन्स चाहिँ कस्तो कुरा हो भने चाहिँ त्यो चाहिँ तपाईँको एक्सपिरियन्सले धेरै नै कुराहरू इफेक्ट पार्छ कि, त्यस कारणले त्यो कमाउनु पनि गएको र प्लस फ्यान फलोइङ, किनभने मेरो पहिला पनि थियो, तर पनि यो एउटा सो नै एउटा यस्तो सो हो कि सबैलाई लोभ्याउँछ कि, त्यस कारणले गर्दाखेरि पनि म भोइसमा आएँ र अब मैले धेरै कुराहरू सिक्ने मौका पाएँ, धेरै कोचहरूको माया प्रेमहरू पाएँ, त्यो चाहिँ एकदमै ठुलो कुरा, त्यही कमाएको छु मैले।
जस्तै तपाईँले अहिलेसम्मको कन्डिसनमा चाहिँ जति महिना भयो द भोइसमा गइसकेपछि चर्चा पाएको होइन, एकदम अमेजिङ लागेको चाहिँ वाह यो कस्तो मजाको कम्प्लिमेन्ट आयो भन्ने टाइपको केही छ यादगार?
हजुर, एकदम। सबभन्दा ठुलो कुरा त मैले अघि त्यो ब्लाइन्ड अडिसनको कुरा एकदमै मलाई त्यो ए फ्यानबाट चाहिँ फ्यानबाट त अब यस्तोसम्म फ्यानहरू पनि थियो कि होइन, अब जस्तो अब नेपालमा त टेलिभिजन आउँछ, युट्युबमा आइसकेपछि मेरो मात्रै खोजेर मेरो मात्रै हेर्ने अनि सुत्ने फ्यानहरू पनि थियो कि भनौँ न, त्यस्तो प्रकारको फ्यानहरू मैले कमाएको छु कि एकदम खुसी लाग्छ मलाई।
मैले फ्यानबाट वाह वाह।
अनि भनौँ न, हुन त अब त्यो एक प्रकारले राम्रो त होइन होला, मेरो मात्रै त्यो फलो गरेको त्यति राम्रो, तर त्यो प्रकारको फ्यान पनि मैले पाएँ कि भोइस युट्युबमा आइसकेपछि ठ्याक्क मेरो मात्रै हेर्ने अनि सुत्ने, अनि अब सपोर्ट गर्नुपर्ने भए मलाई भोट गरेर अब कसलाई भन्नुपर्ने त्यस्तोसम्म फ्यानहरू पनि पाएको छु मैले। त्यो चाहिँ एकदमै खुसी लाग्छ, वाउ टाइपको के एकदमै त्यस्तो फ्यानहरू मैले पाएको छु।
ओके, अहिले राष्ट्रको स्थितिदेखि खुसी हुनुहुन्छ?
खुसी छुइनँ त्यति, अब यसमा चाहिँ अब कसलाई दोष दिने है।
अहिले जति पनि कुराहरू भइरहेछ भने एउटा गायकको लागि होइन, अनि त्यसमाथि पनि यस्ता गीतहरू मन पार्ने गायकको लागि चाहिँ कस्तो हुँदो रहेछ यो पीडा, कस्तो हुँदो रहेछ?
हजुर हजुर, एकदम। होइन, तपाईँले भन्नुभएको एकदमै ठिक हो। अब अहिलेको अब देशको अवस्था हेर्दाखेरि अलिकति दुःख लाग्दै छ हरेक कुरामा कि अब जस्तो हामीले अब हामी एउटा गायकै भए पनि हामीले देशको हरेक कुराहरू चाहिँ हामीले वाच गरेर हुन्छ, हामीलाई पनि हाम्रो पनि मनहरू हुन्छ होइन। त्यस कारणले अब देशको स्थितिहरू अब होइन जताततै त्यो अब स्पेसली अब अहिले यो दुःख लाग्दो कुरा चाहिँ हाम्रो निर्मला पन्त उहाँको त्यस्तो केसहरू अहिलेसम्म नि सल्भ नभएकोहरू देख्दा एकदम दुःख लाग्छ। अब त्यसमाथि अब तपाईँले भनिहाल्नुभयो होइन, म त्यस्तो गीतहरू सुन्ने भएको हिसाबले झनै त्यसमाथि एकदम दुःख लाग्छ हरेक कुरामा। त्यो मात्रै एउटा त उदाहरण मात्रै भयो, तर त्यसको अवस्था चाहिँ अब अलिकति छिटै सुध्रिदिए हुन्थ्यो, सबैले एउटा निस्वार्थ भावनाले काम गरिदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई पनि।
जस्तै नेपाली म्युजिक इन्डस्ट्रीमा पनि अलि पहिला चाहिँ यस्ता राष्ट्रभक्ति गीतहरू निकै निक्लिन्थे, धेरै नै निक्लिन्थे, तर पछिल्लो समय राष्ट्रभक्ति गीत नै भनेर निकालिएको एकदमै कम छ।
हजुर, एकदम। हजुर, कम छ हो।
यो किन भइरहेको छ होला? अथवा तपाईँहरू जो चाहिँ राष्ट्रभक्ति गीत मन पार्नुहुन्छ
हजुर।
तपाईँहरूले पनि कन्जुसाइ गर्नुभएको हो?
अब अहिले चाहिँ अब कस्तो भइसक्यो भने अवस्था चाहिँ तपाईँको म्युजिकमा पनि अडियन्सले के चाहन्छ भन्ने कुरातिर पनि जान्छ। यसको मतलब यो होइन कि राष्ट्रिय गीत अडियन्सले चाहँदैन, होइन, तर अब कति चाहन्छ उसले, कुन चाहिँ गीतलाई अलिक बढी प्राथमिकता दिएको छ भन्ने कुरा हो। त्यस कारणले त्यो भएर पनि होला जस्तो लाग्छ। तर मेरो केसमा मैले राष्ट्रिय गीतहरू गर्ने मेरो एकदमै ठुलो इच्छा छ र म एकदम गोपाल योन्जन सरबाट एकदम इन्सपायर्ड मान्छे पनि हो। त्यस कारणले पक्कै पनि अब राष्ट्रिय गीतहरू पनि आउँछ मेरो तर्फबाट चाहिँ। त्यो चाहिँ अब यहाँहरूलाई म बाचा गर्छु एउटा भनौँ न।
पक्का पक्का, यो तपाईँबाट फेरि आश पनि छ धेरै श्रोताहरूलाई चाहिँ तपाईँ जस्तो गायकले निकाल्नु एउटा चाहिँ तपाईँको काँधमा पनि जिम्मेवारी जस्तो पनि हुन जान्छ होला।
हजुर, एकदम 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 सही कुरा तपाईँ,
अब अलिकति द भोइसतिरै फर्कौँ होइन, कस्तो रह्यो यो यात्रा चाहिँ?
एकदम हुन्छ।
मजाका क्षणहरू अलिकति सम्झाउ न।
एकदमै रमाइलो रह्यो भोइसको क्षण चाहिँ। मैले आफूलाई एनालाइसिस गर्नुपर्दा झन्डै झन्डै 3-4 महिनाको समय चाहिँ मेरो लागि एकदमै राम्रो भयो। पहिला ब्लाइन्ड अडिसनहरू राम्रो भयो, त्यसपछि अब जब हामी यसरी होटलमा भिल्लामा बस्न थाल्यौँ, त्यो एक प्रकारको त्यहाँ फेरि अर्को रमाइलो थियो होइन। सबै साथीहरू भेला भएर रमाइलो गर्ने, अब सबैले आफ्नो आफ्नो कुराहरू सेयर गर्ने, कति कुराहरू अब उहाँहरूबाट सिक्ने, कति कुराहरू मबाट उहाँहरूले सिक्नुहुने, रियाज सँगै गर्ने, सँगै खाने, सँगै भनौँ न हरेक कुराहरू सँगै हुँदाखेरि त्यो एक प्रकारको झन् हाम्रो एट्याचमेन्ट एकदम बढेको के। त्यस कारणले गर्दाखेरि पनि अब भिल्ला छोडेर जाँदाखेरि एक प्रकारको मिस चाहिँ सबै साथीहरूलाई पनि म पक्कै पनि गर्छु। तर यो भोइसको जर्नी 3 महिनाको जर्नी एकदमै फ्रुटफुल रह्यो, एकदम फलदायी रह्यो र धेरै कुराहरू सिक्न पाएँ, सङ्गीतको कुराहरू अनि व्यावहारिक कुराहरू पनि धेरै कुरा सिक्न पाएँ। त्यो चाहिँ मेरो लागि एकदमै यो 3 महिनाको क्षण सायदै यसबाट मैले धेरै कुराहरू सिकेको छु। अब त्यो कुरा सिकेको कुराहरूलाई मैले अब आफ्नो सिङ्गिङमा पनि र आफ्नो व्यवहारिक जीवनमा पनि म उतार्दै लानेछु।
जस्तै यो बिचमा चाहिँ तपाईँ यहाँ बसिरहँदाखेरि 3-4 महिनाको क्षणमा चाहिँ परिवारतिरको कुराहरूले कतिको याद दिन्थ्यो? किनभने परिवार हुनुहुन्छ, फ्यामिली हुनुहुन्छ होइन, मिसेस हुनुहुन्छ, त्यो कुराहरू पनि हुन्थ्यो होला।
हजुर, एकदम होइन, एकदमै याद त एकदम आउने, किनभने अब अहिलेसम्म फ्यामिली त्यति छोडेर बसेको पनि थिएन, उहाँहरूले पनि मलाई छोड्नु भएको थिएन। त्यो भएर गाह्रो चाहिँ अलिकति गाह्रै हुन्थ्यो। तर अब अहिले अलिकति यो अब इन्टरनेटको कारणले गर्दा अब कुरा त डेली नै हुन्थ्यो, तर पनि अब सँगै एउटा फ्यामिलीसँग बसेको जस्तो अलिकति नहुँदो रहेछ।
सहज।
त्यो भएर उता मिस पनि हुन्थ्यो, तर त्यो मिस हजुर मेरो छोरा, सानो छोरा, मेरो अहिले 1.5 वर्ष पुरा भयो, 19 महिनामा अहिले हिँडिरहेको छ छोरा चाहिँ।
छोरा पनि हुनुहुन्छ होइन? कति कति
उसँग नै कुरा हुन्थ्यो। अब
बढी याद चाहिँ कसको आउँथ्यो होला? मिसेसको आउँथ्यो, छोराको आउँथ्यो?
यो चाहिँ यस्तो हुँदो रहेछ, यो चाहिँ कस्तो भने अब सबैले पनि त्यही भन्छ, बिहा गरिसकेपछि पहिला अब मिसेसको त भइहाल्छ, अब छोराछोरी भएपछि छोराछोरीको बढी माया लाग्छ भन्ने एउटा हुँदो रहेछ नि।
हो।
त्यस्तै हुन्थ्यो। अलिकति छोराको चाहिँ बढी याद आउने, किनभने भर्खर भर्खर हिँड्न थालेको, एकदम बोल्न थालेको त्यो याद आउने, त्यसपछि मिसेसको पनि एकदम याद आउँथ्यो।
उता घरतिरबाट अहिले रेस्पोन्स चाहिँ कस्तो आएको छ? जस्तै एलिमिनेट भइसकेपछि कस्तो खालको प्रतिक्रिया दिनुभएको थियो? दुखी हुनुहुन्थ्यो डेफिनेटली पनि?
हजुर, पक्कै दुःखी त एकदम दुःखी हुनुहुन्थ्यो। हामीले एकदम फाइनलसम्म सोचेको थिएँ, अब घर परिवारबाट पनि मेरो ठाउँबाट पनि त्यो प्रकारको चाहिँ थियो। तर पनि अब अहिले उहाँहरूले हेर्दाखेरि पनि जुन एक प्रकारको मैले त्यो कमाएको फ्यान फलोइङहरूले देखेर एकदम खुसी हुनुहुन्थ्यो। मेरो मिसेसले पनि मलाई फोनमा त्यही भन्नुहुन्थ्यो, तपाईँको लागि यत्रो मान्छेहरू उ गरेको देख्दा म कति खुसी भएको छु भनेर मलाई मेसेज पनि गरिरहन्थ्यो बेला बेलामा। त्यो भएर अब बिचरा उहाँहरूको त्यही हो, ऊ त पक्कै पनि अलिकति दुखित नै हुनुहुन्छ, किनभने अलि माथिसम्म जाओस् अब भन्ने इच्छा थियो सबैको। अब फ्यानहरू पनि एकदम दुःखी हुनुहुन्छ अहिले, एकदमै मेसेजहरू आइरहेछ, तपाईँलाई हामीले गर्न सकेनौँ, हामीलाई सरी पनि भन्नेहरू पनि हुनुहुन्छ। हामीले जति सक्दो त गरेको थियौँ तर पनि सकेनौँ, भोटको कुराहरू।
जस्तै यो काठमाडौँ अथवा थानकोट तपाईँको त्यहाँ घर चाहिँ त्यहाँ भएको हुनाले गाह्रो हुने हो यहाँबाट भोट लिनको लागि यहाँको मान्छेहरूलाई, किनभने बाहिर भइसकेपछि त्यो पुरै ठाउँ नै लागि पर्छ होला, यहाँ भनेको बाँडिन्छ होला, कसो हुँदो रहेछ?
हजुर। हजुर, मलाई पनि त्यस्तै लाग्छ, किनभने काठमाडौँबाट अब जस्तो थानकोटबाट म भएँ, अब पाटनबाट हाम्रो अब अझै पनि हाम्रो विवेक लामा त आउट हुनुभयो, अनु शाक्य त्यतैको हुनुहुन्छ, अनि आफ्नो विवेक वाइबा यतै नक्सलतिरको हुनुहुन्छ। त्यस कारणले अलिकति बाँडिन्छ बाँडिँदो रहेछ है, बाँडिँदो रहेछ। प्लस मलाई चाहिँ के लाग्छ भने स्पेसली काठमाडौँको पनि राम्रै हुनुहुन्छ अडियन्सहरू, तर बाहिरकोले चाहिँ जस्तो एउटा ठाउँको भएपछि यहाँले भन्नुभयो नि, जस्तो काकडभिट्टाको एकजना भयो भने काकडभिट्टा पुरै लाग्दिन्छ होइन।
हो, पुरै लगाइदिन्छ।
अब काठमाडौँमा तपाईँले भन्नुहोस् त बाँडियो नि त होइन, सबैजना छ, राम्रै राम्रै छ, त्यो हिसाबले पनि त्यस्तो हुँदो रहेछ।
हो।
तर काठमाडौँकोहरूले पनि माया त गर्नुभएको थियो, तर अब त्यही हो, अलिकति एउटा ठ्याक्कै एउटा क्षेत्रको भयो भने चाहिँ त्यो क्षेत्र पुरै लाग्ने चाहिँ हुँदो रहेछ है, मैले फिलिङ गरेको। जस्तो अब पोखराको कोही छ भने जस्तो अब हाम्रो सिडीको लागि पोखरा अहिले पुरै लागेको छ होइन, त्यस्तै हिसाबले चाहिँ यहाँले भन्नुभएको एकदम सही कुरा हो।
अब जस्तै एलिमिनेट भएर निक्लिरहँदाखेरि राजु तामाङलाई चाहिँ यो प्रश्नले घेर्यो कि घेरेन, अब के त?
हजुर,
किनभने त्यहाँ भित्र हुँदाखेरि भोटको लागि लडियो होला अथवा चाहिँ आफ्नो गायकी अझ राम्रो दिनको लागि लडियो होला, अब के के हुनेवाला छ त?
एकदम हजुर, एकदम यो प्रश्न अब धेरै आयो र धेरैजनाले मलाई अब सुझावहरू पनि दिनुभएको छ। अब सुरु भयो मेरो यात्रा चाहिँ होइन। भोइसमा हुँदाखेरि को एउटा रमाइलो क्षण पनि थियो, तर अब यहाँबाट अहिले आउट भइसकेपछि अब चाहिँ अब सुरु भयो तिम्रो यात्रा चाहिँ, भित्र जति गर्नु गऱ्यो अब बाहिर तिम्रो अब सुरु भएको छ भन्ने त्यस्तो उहरू धेरै आयो। अनि अब त्यही हो, अब दर्शक श्रोताहरूले जुन भोटिङ गरेर एउटा गुण माया लाउनु भएको थियो त्यसको मैले अब ऋण तिर्ने बेला आउँदैछ। त्यो चाहिँ अब म मेरो मिठो मिठो गीतहरू ल्याएर अब गर्दैछु। अब अहिले पनि मलाई जस्तो अब धेरै भएको छैन आउट भएको, झन्डै झन्डै 10-11वटा गीतहरू मलाई आइसक्यो, डमी गीतहरू होइन। ल है, अब जे हुनु भइहाल्यो, अब हामी मिलेर गर्नुपर्छ, त्यो प्रकारको मलाई आइसकेको छ, एकदम खुसी लाग्छ मलाई। अब त्यही हो, अब केही गर्छु यहाँबाट निस्किसकेपछि दर्शकहरूको चाहनालाई ध्यानमा राखेर उहाँहरूको माया प्रेमलाई फेरि पाउने हिसाबले जब पनि उहाँहरूलाई राजु तामाङ बिर्सिन दिन्न म, त्यो चाहिँ म त्यो तयारीमा छु।
हो, अब आउट हुँदा नै एक दर्जन जति गीतहरू आइसकेको छ भनेपछि त अबका दिनहरू गजब तरिकाले अगाडि बढ्नेछन्।
हजुर हजुर, एकदम मैले त्यही आश गरेको छु र एकदमै राम्रोसँग अब अघि बढ्छ। रेकर्डिङको धेरै नै आइसकेको छ गीतहरू, एरेन्ज भइसकेकोहरू, भर्खर अब एरेन्ज गरेकोहरू त्यो सबै आइसकेको छ। अब एकदम राम्रोसँग अगाडि बढ्छ जस्तो लागिरहेछ मलाई।
ओके, अब अर्को गीत पनि हामी गुनगुनाउँछौँ, सुन्छौँ।
हजुर हुन्छ। अब के गीत सुनौँ भने एउटा अलिकति कतिले चाहिँ नयाँ गीत त्यति गाउन सक्दैन भन्नेहरू कमेन्ट पनि भयो, उहाँहरूको लागि स्पेसली एउटा नयाँ गीत म सुनाउँछु नि त, अलिकति वेस्टर्न फ्लेभरकै कुनै गीत।
Wow, sure.
गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बद्ल्यौ कि? गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बद्ल्यौ कि? आकाश उही छ, धरती उही छ, कतै तिम्रो मन बद्ल्यो कि? हो प्रिय, हो प्रिय। अहिले यतिकै राखौँ होला।
Wow, wonderful. Thank you so much तपाईँको यो समयको लागि र यो तपाईँको विचारको लागि, तपाईँको जति पाउनु भएको छ गायकीको तारिफहरू अब यो बढ्दै जाओस् र जति पाउनु भएको छ प्रोजेक्ट्सहरू यो पनि 2 गुणा 3 गुणा बढ्दै जाओस्, शुभकामना पनि दिन चाहन्छु।
Thank you. हजुर हजुर एकदमै हजुर, thank you very much. हजुर
अन्त्यमा आफ्नो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा त्यही हो, अब यहाँहरू सबैलाई विशेष म मेरो एकदम हात जोडेर तपाईँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया प्रेम भोटिङ सपोर्टको कारणले गर्दाखेरि म टप 16सम्म आइपुगेँ र अलिकति दुःखी पनि छु, तपाईँहरूसँग माफी पनि माग्न चाहन्छु। तपाईँहरूले जुन एउटा एक्सपेक्टेसन गर्नुभएको थियो म त्यहाँसम्म चाहिँ पुग्न सकिनँ, सायद अब विभिन्न कुराहरू त्यसमा थियो, अलिकति भोटिङहरू पनि कमी थियो होला। त्यस कारणले तपाईँहरूको यो माया प्रेमको लागि म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो माया प्रेम चाहिँ तपाईँले मलाई भोइसमा मात्रै होइन, अब जब यहाँ म बाहिरिँदैछु, मैले गीतहरू गर्छु, त्यसपछि पनि तपाईँले अझ धेरै माया प्रेम गरिदिनु हुनेछ र त्यसमा तपाईँले मलाई एकदम साथ र सहयोग दिनुहुनेछ भन्ने मलाई एकदम आश र विश्वास पनि छ। तर यो माया प्रेमलाई चाहिँ तपाईँले नघटाइदिनुहोस् मेरो लागि र म अब गीतहरू गर्नेछु, त्यसको लागि कसरी तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ, कसरी त्यसलाई प्रमोसनमा सहायता गर्न सक्नुहुन्छ, तपाईँले गरिदिनु हुनेछ र प्लिज गरिदिनुहोस्। अनि त्यसपछि म झन् झन् नेपाली म्युजिक इन्डस्ट्रीमा राम्रो आफ्नो दिनुपर्ने कुराहरू म एकदम अवश्य पनि दिनेछु। र तपाईँहरूलाई विशेष गरिकन धेरै धेरै धन्यवाद तपाईँहरूको सपोर्ट माया प्रेमको लागि, अनि त्यही भन्न चाहन्छु। र विशेष हाम्रो मजाको टिभीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो समय तपाईँले दिनुभयो र आफ्नो भोइसको केही कुराहरू राख्नलाई अनि आफ्नो अबको योजनाहरू राख्नलाई सहायता गर्नुभयो। धेरै धेरै धन्यवाद यहाँहरूलाई।
Thank you sir.
Thank you, धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।